भविष्यसम्म यी दुईटा कुराहरूले हाम्रो राष्ट्रलाई प्रभावित पार्नेछ, हाम्रो देशका जनतालाई प्रभावित पार्नेछ र हाम्रो भविष्य निर्माण गर्ने कुराहरूको निम्ति यो जग हो। यो जगमा उभिएर हामीले अगाडि बढ्नुपर्नेछ। त्यसपछि पनि जब हामीले संविधानको घोषणा गर्यौँ, संविधानको घोषणा गरिसकेपछि हामीले पहिलो देशमा निर्वाचन गर्यौँ। राष्ट्रिय स्तरको निर्वाचन अथवा सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय निर्वाचन हामीले सम्पन्न गर्यौँ। ती निर्वाचनहरूमा नेपाली जनताले यो देशको वामपन्थी शक्तिहरूलाई, खास गरी समाजवाद उन्मुख शक्तिहरूलाई विजयी गराएपछि मात्रै वास्तवमा हाम्रो देशको भविष्य उज्जवल हुन्छ भन्ने प्रतिबद्धताका साथ, विश्वासका साथ नेपाली जनताले खास गरिकन त्यति बेलाको हाम्रो पार्टी नेकपा एमाले अथवा दुईटा पार्टी मिलेर बनेको नेकपालाई दुई तिहाई बहुमत करिब जनताले दिएका हुन्। यो दुई तिहाई बहुमतको उपलब्धि र सम्पूर्ण प्रदेशहरू र स्थानीय निकायमा पनि प्राप्त भएको उपलब्धि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा असाधारण ऐतिहासिक उपलब्धि थियो। कमरेडहरू, असाधारण ऐतिहासिक उपलब्धि। त्यो जुनसुकै बेलामा यस्ता उपलब्धिहरू प्राप्त हुँदैनन्, त्यो कहिले कहिले मात्रै प्राप्त हुने उपलब्धि हो त्यो। तर त्यो जुन उपलब्धिहरू हामीले प्राप्त गरेका थियौँ, त्यो उपलब्धिलाई अब व्यवहारमा उतार्न, त्यसलाई ठिक ढङ्गले उपयोग गर्न र समाजलाई अझ अग्रगामी दिशातर्फ, समाजवादको दिशातर्फ रूपान्तरित गर्ने दिशामा धेरै कामहरू गर्न सक्ने एउटा अपूर्व अवसर हाम्रा सामु पैदा भएको थियो। ऐतिहासिक अवसर हाम्रो सामु पैदा भएको थियो। त्यो अवसर भनेको तपाईँ हामीले त्यो संसदलाई प्रयोग गरेर जतिसुकै नेपाली जनता र राष्ट्रको हितमा जतिसुकै प्रगतिशील नीतिहरू हामी अगाडि सार्न सक्थ्यौँ, जतिसुकै प्रगतिशील कार्यक्रमहरू अगाडि सार्न सक्थ्यौँ, हामी एकदमै जनमुखी राष्ट्रमुखी बजेट अगाडि सार्न सक्थ्यौँ, हामी एकदमै प्रगतिशील र जनमुखी हामी धेरै धेरै ऐन कानुन सक्थ्यौँ। यही प्रेस जगतलाई मात्रै पनि अघि विनोद ढुङ्गेलले केही ऐन कानुनहरूको बारेमा चर्चा गर्नुभयो। ती सम्पूर्ण ऐन कानुनहरू हामी यो 42 महिनाको बिचमा बनाउन सक्थ्यौँ कमरेडहरू। र जसले गर्दाखेरि हाम्रो नेपाली प्रेसलाई एउटा सुदृढ प्रेसको रूपमा, एउटा संस्थागत रूपले अगाडि बढ्ने प्रेस संस्थाको रूपमा र एउटा अग्रगामी प्रगतिशील प्रेस संस्थाको रूपमा चाहिँ हामी यसलाई विकास गर्न सक्थ्यौँ। तर ती जम्मै कामहरू हाम्रा सपना मात्रै भए। 42 वर्ष 42 महिनासम्म जो नेकपाको नाउँमा अथवा नेकपा एमालेको नाउँमा जुन सरकार यो देशमा चल्यो र जुन नेतृत्व भयो, त्यो नेतृत्वले नेपाली जनतालाई हेरेन, नेपालका श्रमजीवी जनतालाई हेरेन, नेपालका सुकुम्बासी जनतालाई हेरेन, भूमिहीन गरिब किसान र मध्यम किसानहरूलाई हेरेन, आम ग्रामीण किसान जनताहरू जो अनेक खालका दुःख कष्ट रोग व्याध आदिसँग जुधिरहेका छन् त्यसलाई त्यसले हेरेन। न कृषि क्रान्तिको कुरा गर्यो त्यसले, न भूमि क्रान्तिको कुरा गर्यो त्यसले, न बिजुली क्रान्ति, न पानी क्रान्ति, न पर्यटन क्रान्ति, अनेक क्रान्तिहरू हाम्रो देशमा गर्न सकिन्थ्यो, तर ती केही पनि हुन सकेनन् गभर्नरहरू। र हाम्रो त्यो 42 महिनाको अवधि भनेको एक किसिमको एउटा चाहिँ दुर्भाग्यपूर्ण अवधिको रूपमा चाहिँ बित्न पुग्यो। केपी ओली जो नेता थिए, तर उनले पार्टीलाई बिर्से, पार्टीका कार्यदिशा नीति सिद्धान्तलाई बिर्से, पार्टीले जुन खालको लक्ष्य लिएर अगाडि बढिरहेको थियो त्यो लक्ष्यलाई बिर्से र आफ्ना साथी सङ्गातीहरूलाई समेत पनि बिर्से, पार्टीको कमिटीलाई बिर्से, पार्टी जसले जुन पार्टीमाथि चढेर उनले त्यो पोस्टसम्म पुग्ने अवसर प्राप्त गरेका थिए त्यो अवसरलाई त उनले फेरि पार्टीलाई उनले भर्याङ मात्रै बनाइदिए। त्यो भर्याङ चढेर उनी जुन पोस्टमा पुगे त्यसपछि पार्टीलाई बिर्से। त्यति मात्रै होइन, त्यो पार्टी आफैलाई चकनाचुर पार्नुको निम्ति उनले एकपछि अर्का षड्यन्त्र।